हेलो साथीहरू सबैलाई नमस्ते, स्वागत ढोक सबै छ है गङ्गा मगर च्यानलमा। आज चाहिँ मेरो बुढोले, बुढो
ढोक दिया हजुर, ढोक दिया मैंने, ढोक दिया। आज हम मटन बना दिया, मटन बना दिया, अच्छा मटन बना दिया हजुर।
के गर्दै हो? के गर्दै हो? सम्पूर्ण साथीहरूलाई चाहिँ होइन
आहा, नम्बर 1 भएछ हजुर मटन।
ल न, मैले यहाँ केही बोल्नै नपाइकन मेरो बुढोले त बोल्नै दिएन। ए भगवान्, नसोध्नु।
अब यता मटन दामी बनाइरहेका छौँ हामी।
खै हेरौँ त, यहाँ आउनु न। यहाँ चाहिँ मटन खसीको मासु चाहिँ मेरो बुढोले चाहिँ मस्तले वा क्या दामी बनाएछ नि त हौ, लु खतरा बनाइसिनु भएछ नि त हजुरले बाबै।
80 वर्ष बुढीले खाने जस्तो भएछ है यो त मासु त है, प्लाप्लु पाकेछ त।
छ्या, के भन्छ हौ, भयो त नि, कति चलाएको हौ। यहाँ चाहिँ अघि नै मैले किचनमा हाल्ने बेलामा म त्यतिखेर भिडियो बनाउँछु भनेर नुहाउनु गएको थिएँ, त्यत्तिकै बनाएर पनि पाकिसकेछ।
अब अलिकति
बाबाले त पकाइवरी सबै रेडी बनाइसकेको रहेछ है। यहाँ चाहिँ अब छोप्यो, उता के के बनाउँदै हो आज चाहिँ?
अब यहाँ चिकन रोस्ट, अब रोस्ट बन्दैछ यो चिकन रोस्ट अब यहाँ बनाउँदैछु। अब यहाँ चट्टसँगले यो भुटन भुटन यो आन्द्रा भुँडी म बोइल गर्दैछु।
खसीको यो भुटन आन्द्रा भुँडी चाहिँ उहाँ बोइल गर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ वा दामी चालले फ्राई गर्दै हुनुहुन्छ रोस्ट है। यहाँ चाहिँ यति चाहिँ बनिसकेको छ खसीको मासु, यहाँ सबै रेडी गरिसक्नु भएको छ। आज मेरो बुढोले चाहिँ विशेष चाहिँ आज पाहुना पनि बोलाउनु भएको छ, पाहुनाहरू भाइ बहिनी। अचार देखाउनु त, यो बाँकी छैन हो
अचार अब यो टक्क मलुनी, अब यो बुहारी आएर मल्छ, यो बुहारीले मल्छ, बुहारीले मिठो बनाउँछ।
र
म के भुँडी देखाएँ मेरो त
फेरि
भुँडी जत्रो छ नि।
आज चाहिँ विशेष अब त्यही भाइ बहिनीहरूलाई चाहिँ welcome यहाँ चाहिँ रेडी गरिराखेको छ। Welcome गर्नुको लागि भिनाजु आउनु भएको कारणले आज सबैजना बसेर चाहिँ सानो ग्यादरिङ गरौँ है भनेर चाहिँ सब थोक रेडी भइसकेको छ है। वा ल मेरो मधु भाइ आइपुग्नु भयो।
नमस्कार, नमस्कार सबैलाई।
यहाँ भिनाजुले चाहिँ भाइहरूलाई यसो भिनाजु आउनुभएको उपलक्ष्यमा होइन यसो रमाइलो हल्का सबैजना बसेर चाहिँ यसो ग्यादरिङ गरौँ भनेर होइन।
धन्यवाद। सधैँ यस्तो सम्झिनु, सधैँ यसरी सम्झिनु होला।
सधैँ त अब सम्झिन्छ। एकदम मेरो फेभरेट चाहिँ यस्तो गर्मी महिनामा चाहिँ भाइले चाहिँ मलाई विशेष दही ल्याइदिनु भएको रहेछ है। वा भाइ धन्यवाद ल तपाईँलाई।
Welcome दिदी।
कस्तो दामी मनपर्छ, जहिले कसैले बोकेर आउनुपर्छ तपाईँलाई, यस्तो चाहिँ नगर्नु है, हुँदैन।
दिदी नै खालि आउँछ जम्मा चेलीबेटीका। यो कोदोको बिस्कुट मलाई कस्तो मिठो लाग्यो कि तपाईँलाई खानु भएको छैन कोदोको बिस्कुट यो?
चेलीबेटीकोमा त अनि खाछु नि, ए खाछु नि, नाइ नाइ छैन हो।
कस्तो मिठो लाग्यो कि कोदोको बिस्कुट हो कि हामीले त्यही खान्छौँ कि बिहान चियासँग।
आम्मामामामा, के साह्रो दामी हुन्छ नि यो त है।
हेलो नमस्ते मेरो दिदी, नमस्ते।
नमस्ते मेरो भाइ, नमस्ते। आइपुग्नु भयो?
भिनालाई पनि दर्शन गरेँ, आइपुगेँ।
हो, कति छिटो आउनुभयो त, अति चाँडो आउने है तपाईँ त। आमै कसलाई मटरले ढिलो गर्यो?
अनि मटरलाई भन्नु न, मटरलाई चेपिएर आन्द्रा भुँडी जम्मै निक्लेर जस्तो लागेर एउटा मान्छेलाई।
के कहाँ चेप्यो? तपाईँ गाडीमा आएको?
अनि म त त्यहाँबाट आरएनएसी गएर आरएनएसीबाट अनि त्यहाँ यताबाट हुँदै आएँ।
अँ के साह्रो ढिलो। नानी मम्मी पनि आइसक्यो बरु, आमै बहिनीहरू पनि आइसक्नु भइसक्यो बरु।
अनि त्यहाँबाट गएर अनि फेरि त्यहाँ कति बेर रोकिएँ माछा पोखरी, मान्छे जब यत्तिकै चेपेर भिड भएर नसकेर अनि त्यहाँ पदमशाला ओर्लिने बित्तिकै फेरि बारिस भइदिएँ।
अँ यस्तो म त अनि म
अनि बारिस भयो,
तुमको बारिश पसन्द हो मुझको बारिश के हो।
मलाई बारिस पसन्द हो। विषय त
बहिनीहरू पनि आइपुग्यो। नमस्कार।
यो आलुको अचार तरकारी, यो चिकन रोस्ट, अनि यो के हो फेरि बफकै होला, बफ हो खसीको भुटन।
होइन बफ होइन, यो खसीको भुटन।
ए अनि यो चिकन भइहाले, यो अचार काइँली बहिनीले उसले खसीको खाँदैन।
काइँली बहिनीलाई विशेष चाहिँ खसीको खाना नि त अचार।
साह्रो दामी बनाउनु भएको, नखाइ नि खाउँ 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 जस्तो लाग्यो नि कि पेट त भरि भए, म त 2 बजे भात 1 बजे होइन नि, ढिलो भात खान्छु नि त मैले जहिले पनि।
यत्तिकै हेर्दै पेटभरि भइसक्यो।
आज कुनै चाहिँ भिनाजु अनि भनेपछि विदेशी नेपाली भेराइटी पनि विदेशी नै टेस्ट होला क्या, होइन त?
हजुर भिनाजु सबै होला सायद त्यही भयो।
एकदमै राम्रोसँग बनाउनु भएको रहेछ।
यहाँ छ निकाल्नु त यो।
यो चाहिँ मटन करी दामी, I love you mutton curry, mutton curry मलाई पनि मनपर्छ नि, तर स्किन भएको कि अनि बोसो भएको कि त्यस्तो मनपर्ने मलाई चाहिँ।
मनपर्छ तपाईँलाई? ए हो भिनाजुले
पोर्क स्टाइलकै
हजुर हजुर, तर मेरो बहिनी अब चाँडै आउनु भएको खुसी लाग्यो है।
ल यस्तै छ है काका। अनि हो
अनि
आज छिटो
नि,
अब चाँडै आउनु, छिट्टो आइदिएको राम्रो।
आइदियो बिचरा भेनाजुले त्यत्रो बोला बोलाई आउनु परेन त है।
अनि आउनु पर्यो।
Surprise for my dad. Hey! Surprise! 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 Oh! Surprise!
हुन्छ अरे भाइ बहिनीलाई बसेर खानु तपाईँको तर्फबाट।
के भन्नु मैले अब मैले सोचेको थिएन। अब मैले त अब भाइ बहिनीलाई खाजाको लागि भनेर गरेको, केक पो आइपुग्यो।
Surprise! मामाजीले सरप्राइज दिनुभयो हाम्रो ड्याडीलाई। To you, happy birthday to you, happy birthday dear daddy, happy birthday to you.
पहिला होइन, नयाँ दुलहीलाई
हातमा होल्ड गरिदियो क्या केक भनेको, हातमा होल्ड गर न।
ल, सर्वप्रथम त होइन, मेरो भाइ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद।
पर्दैन हौ।
ए।
सबैजना उहाँहरूको सरसल्लाहले तर्फबाट चाहिँ होइन, मेरो बुढालाई चाहिँ सरप्राइज भएको रहेछ है।
सरप्राइज हो यो चाहिँ।
यहाँ सबैजना हुनुहुन्छ है। अब के के भन्ने, अनि विशेष चाहिँ अब भाइ बहिनी सबै यता भाइ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नु न।
म त भनिदिइहाल्छु।
भन्नु न, भन्नु।
साथसाथै हाम्रो भेना विगत 2 वर्ष भनौँ न, 2 वर्ष पहिल्यैदेखिको हो, तर 2 वर्ष बादमा चाहिँ आउनु भएको छ घर होइन, विदेशबाट
Yes. Yeah. Almost, हजुर।
2 वर्ष होइन, 3 वर्ष।
सो तपाईँलाई welcome पनि गर्न चाहन्छु, स्वागत छ तपाईँलाई घरमा।
Yo, welcome back, Daddy. Yay.
Birthday नै बर्थडे अब हाम्रो सबै बर्थडे।
यो चाहिँ सुरुवात हो होइन, अब भोलि केक काट्छ, काटे काटेको।
पिक्चर अभी बाकी है।
सबैजना भाइ बहिनी मिलेर चाहिँ सरप्राइज दिनुभयो होइन, धेरै धेरै धन्यवाद छ भाइ बहिनी सबैजनालाई चाहिँ। विशेष मेरो बुढोको तर्फबाट खै भन्नु न, धन्यवाद छ।
बुढीले बोलिरहेको छ, मैले
ल,
बुढीले बोलिरहेको छ।
लु, आमालाई खुवाइदिनु।
ल, मेरो प्यारी बुढीले खानु पर्छ, अलिक खाऊ त, धेरै नखाऊ है, जिउमा पर्छ। बुढाको बर्थडे अलिक लाउनै पर्छ।
बर्थडेमा मनाउनु परिहाल्यो नि अलिअलि त।
Thank you बुढो।
ए।
यस्तो पनि हुन्छ त।
ल, अलिकति खाइदियो मलाई। धेर नगर्ने है।
धेरै आयु लामो हुनु होइन, हजुर, कष्ट कहिले नपर्नु है।
साथीबाट पैसा लाने, गौशाला पनि जाओस्।
ए।
एउटा लगाउने त काम छैन नि त फेरि।
ल।
सालीकोबाट आशीर्वाद मेरो धेरै धेरै आशिष लाग्योस् है, धेरै आशिष लाग्योस् सबै। ल।
बसेर उता कम सकिन्छ भने।
बाहिरबाट आउनुभएको सरप्राइज पाउनुभयो तपाईँले।
मधु दाजुले, हाम्रो दाजु।
Happy birthday to you भेनाजु। ल।
यो त तरिका।
भेनालाई सनस्क्रिन चाहिँ ड्युटी नै भयो आज।
लगाइदिने हजुरले नि। ल खुवाइदेऊ न, तिमी
भयो।
ए ल, दामी ल।
धन्यवाद छोरी। खुट्टा रोक्छु ल। किन ठुलो बुवा आयो भने ढोक्नुपर्छ नि त।
म चाहिँ हेपी बर्थडेको नयाँ कपडा चाहिँ मेरो बुढाले सरप्राइज दिँदैछु।
कपडा ल्याइदिनु भएको छ है, कहाँ विशालमा गएर?
शेर हे शेर।
विशालबाट होइन, विश्वज्योति हलबाट।
एक्सर्साइज फेरि कहाँ लगाउने भने?
हजुर।
एक्सर्साइज भनेको नि है।
एक्सर्साइज।
भाइ बहिनीले पाउनु पर्दैन।
तर मेरो म दाजु I love
यो विशेष चाहिँ 10 वर्ष।
हजुरलाई केक उतै ल्याइदिन्छु।
जो कपिराइट पर्छ त्यो गीतहरू जो बाबा।
जानुहोस् त छोरो।
होइन, यहाँ कपिराइट।
यता यता भिडियो।
सावधान।
ल, एकचोटि सबैजना एउटा फोटो लिनु त्यो केक।
सावधान।
किचनमा गएर खानेकुरा ल्याउनु पर्ने त।
ल आज चाहिँ गङ्गा दिदीले यस्तो सोले गङ्गा दिदीलाई त के भन्नु, मेरो स्पेसली यता भेनाजु।
भिनाजु।
सालीले भन्नुभन्दा अगाडि भनिदिन्छ।
कस्तो दामी बनाउनु भएछ।
आज फेरि कुकम्यान चाहिँ
सबै भेना हो दिदी? होइन होला।
उता सोध्नु न।
हो कुक आज चाहिँ
बस्नै दिएन आज दिनभरि हेर्नु, खुट्टा दुखिन्छ, कहिले उता कहिले उता कहिले के कहिले के गर्दा गर्दा
जिन्दगी है।
के गर्नै पर्यो।
यस्तो पाराले
भएको कुरा त हो नि हो। अनि ठिकै त हो नि, भएको कुरा होइन त।
भएको कुरा
सबै थोक मैले बनाएको बहिनी के अरे साली नानी भनेर जिस्काउनु पर्दैन।
सालीको लागु
अनि पो मजा आउँछ।
कुरा बुझ्नु उहाँहरूले बुझ्नु भइहाल्छ नि, होइन भाइ? उहाँले बुझ्नु भइहाल्छ कुरा बाहिरको कुरा।
हो दामी हो
मैले बनाएको
हो मिठो भएको छ
मिठो है। ऊ छिटो सबै
पहिला मिठो।
मिठो है।
भाइ कस्तो छ त भाइ? भिनाजुको विशेष खसीको चाहिँ पक्कु बनाउनु भएको छ, भिनाजुले कस्तो लाग्यो?
दामी।
मिठो छ?
ए पक्कु भनेको चाहिँ यो खसीको मासु हो दिदी?
त्यो के सिसी
अहिले यसो भात छ छैन?
के पाक्को हो कि के भन्छ?
म त फेरि मलाई टेन्सन त्यही हुन्छ कि।
खसीको मासु बेस्ट हो नि त फेरि।
नभए मेरो त अलग्गै छुट्याएर राख्छु।
म त पुछेँ मलाई त
बिस्तारै खानु बहिनीलाई।
आत्तिने नै बिस्तारै खानु।
बिस्तारै खाने। ल ल अब हामी चाहिँ सुरु गर्छौँ, खान्छौँ है। हजुरहरूलाई के कस्तो हुन्छ देखाउँदै जान्छौँ है। मिस्का यता हेर्दै त मिस्का ऊ केक खाएर बल्ल बसिरहेछ यहाँ एकजना गोल्ड फिङ्गर खाँदै।
बनाउनु भएको कस्तो लागेछ?
मिठो लाग्यो लागेन भन्दै त।
यो ठुलो बाबाले पुऱ्याएको साह्रो होला।
ल
परलै मिठो।
परलै मिठो है।
यस्तै छ, जे छ त्यही होइन के।
होइन के नि अनि अब यत्रो आइटम कस्तो खतरा बनाउनु भएको छ है गुरुङ सर?
उहाँलाई पनि सन्चो हुने कि बेला बेलामा।
अँ भने के सन्चो हुँदैन तर हो गङ्गा दिदीलाई पनि, तर बेला बेला चाहिँ सन्चो हुँदैन है, बेहोरा चाहिँ खासै होइन कि।
औँसी पुने लाग्छ चण्डिका हो।
हो तर भनिदिनु त भेन, भनिदिनु आज।
चण्डिका हो कि?
अँ।
ऊ मजाले बस्ने अनि मलाई चाहिँ यो गर ऊ गर भन्ने, काट्नु गर्ने, कहिले कता कहिले कता, मलाई यस्तो गर।
यस्तो चाहिँ भन्दिनँ है, भर्खर आएको बुढोलाई यति मायाले बुढो गर्नुहोस् न काम भन्छु।
तर मेरो दिदीले गर्छ काम त, दिदीले गर्नुहुन्छ।
गर्छ कि गर्दैन यो मनमा थाहा छ भन्नु न भेना।
मलाई थाहा छ, मलाई थाहा छ।
हाँसी मजाकै यो चाहिँ हाम्रो परिवारको।
यो त बाटै ल्याएँ बहिनीको अचारको एउटा प्लेटमा ल्याए त हामीले हाल्नु सजिलो हुन्थ्यो नि।
होइन ठिकै छ।
यो त के पुरै भोज भतेरमा हुन्छ। लु त भाइ, भाइलाई त अचारै हाल्नु।
होइन, नखाने भनेको त मिठो लाग्छ आज नखमा खाने खाने हो त।
राम्रो नि तर यस्तो भेजीहरूको खानुपर्छ, राम्रो
खासै मैले के पनि बनाएको छुइनँ कि।
यहाँ खासै यो के हो दिदीलाई?
है कस्तो भयो के भयो? लु बाबा यो उता राख्नु अचारलाई।
ल अब सुरु गरौँ है त।
अब हामी पनि खानुपर्छ।
ल फर्स्ट मुभी भने दिपिका पादुकोण
सुरु गरौँ ल।
होइन, पादुकोण त ऊ हो सावरिया।
ए
सेकेन्ड चाहिँ होला, सेकेन्ड चाहिँ होला।
हामी चाहिँ गफ गर्दै खाँदै गरेको छौँ है।
त्यो खुदा दिन में
कति मिठो स्वरले गीत गाउनु भयो त।
भन्ने छ नि हो त्यो हेर्नु गएको छाता यता पक्रेको यता पक्रेको क्या अर्जुन दाइले यत्तिकै त्यो अनि एकछिनमा गीत
तर्सेको
निन्द्रामा के मान्छे अब चिल्लाउँदा ओर्दाखेरि अनि एकदम हेर्छौँ नि वा वा भनेर जुरुक जुरुक उठेर गरेको कहिल्यै बिर्सिँदिनँ। अनि सुति जाने, फेरि सुति जाने भने फिल्म हेर्नु जाँदाखेरि
त्यतिखेरसम्म ठिकै थियो। मैले आशिकी 2 फिल्म हेरेपछि अनि बाहुबली 2 भन्ने मलाई उसमा गएर एउटा त्यो बसेर त्यो एउटा गीत हेरेर अनि बाहिर आएर बसेर साथीहरूलाई पर्खेर अनि फिल्म छिरेपछि आएको म।
दामी छ नि बाहुबली त।
उनीहरू चाहिँ भित्र हेर्ने, म त बाहिर
अनि निदाउनु चाहिँ कतिखेर भयो? साथीलाई कुर्दा भयो कि फिल्म हलभित्र भयो त?
त्यो एउटा गीत मात्रै हेरेको क्या, निदा निदै गरेँ अनि पछि झ्याउ लाएर बाहिर निस्केर भने क्या म। अनि आशिकी 2 फेरि तिनचोटि हेरेँ आशिकी 2।
हो र, राम्रो छ नि त त्यो त है।
तिनचोटि हेरेको मैले।
रुनु भएन?
अबे किन नरुनु जस्तै लाग्यो अरू फिल्म त।
यता सिमुरा जेठाले खाँदैछ।
नेपाली मन पर्दैन, फिल्मै
अबे सुधीरले कति थोरै खाएको।
अघि यति भ्याइसकेँ मैले।
ए हो,
बुढाबुढी
दुईजना बुढाबुढी च्यालेन्ज गर्नु न एक दिन।
भने भने छ।
भन त भान्जा।
है गङ्गा दिदी, अनि गङ्गा दिदी र अनि बुढाबुढी पनि, नयाँ दुला र दुलाई पनि होइन?
अनि
ल।
भने झन् अहिले दिनमा मजाले गाना
अलि ठुलो स्वरमा बोल्नु त फ्यानले सुनेन।
तिनीहरू गयो होइन, मजाले खायो भने अब खाने जाने भन्यो भने अनि कस्तो हो बुढो त्यहाँ के कस्तो हो भन्ने पहिला नखाएको भने उसलाई एकदम पहिल्यै फिल पर्छ क्या।
अनि होइन, अनि त्यो ड्राइभर, ट्याक्सी ड्राइभरले भने एकदम मिठो खाना पनि त्यहाँ त एकदम मान्छे पनि प्याक हुन्छ, एकदमै राम्रो हुन्छ भने। अनि जाँदै खाँदै खाँदै गयो जस्तो उसले त हामीले भन्दा बेसी के अब खायो, मजाले खाइसक्यो होइन। अनि भोलिपल्ट पनि आज खाएपछि भोलिपल्ट अलिक अमन हुन्छ नि त मान्छेले त होइन। अनि उसलाई फेरि कुनै कुरा चाहिँ अमन भयो भने कति दिनसम्म खाँदैन क्या। अनि त्यहाँ अमन हुन्छ होला भनेर भनेर त बिहान 9 बजी ज्वाइँ चाहिँ अब बिचेर अब सबै काम साम गर्दा गर्दा थाकेर अफिस जानु रेडी हुनु भनेर लाग्थ्यो नि त। अनि लाएर उ गर्दैछ, के के नै गर्दा आयो भने त उ त मजाले नुहाइ चिरोतिर अनि यहाँ गम्छा बाँधेर के यस्तो गरेर
नुहाइवरी के बिहान।
बोल्नु भएन कि अब काम खाइरहने। अनि यसले किन बोला होला
हाँसेको।
त्यहाँ त होइन। अनि म त हिजोको नि, हिजोको तन्दुरी र त नान रोटी त कस्तो मिठो लागेछ बस भनेको थियो है। ज्वाइँले त बहिनी त बहिनी यस्तै गरेको क्या, मेसी पनि एक्लै पनि हाँस्ने कि, एक्लै पनि हाँस्ने है। अनि उसलाई डर त लागिरहेछ नि त होइन।
लागिहाल्छ नि बुढाको डर त, अनि जति नै भए पनि।
अनि म त एक्लै हाँसेँ क्या, म एक्लै हाँसेँ क्या दिनभरि। त्यस्तो गरिदिन्छ क्या उसलाई खानु मन लागेपछि मिठोको चाहिँ ज्वरो पनि छोड्दैन, अलिकति उ भएन भने उसले छोड्दा पनि छोड्दैन।
भोक चाहिँ लाग्नु पऱ्यो क्या, मेन चाहिँ भोक हो।
भोक लाग्दैन, उसले खाँदैन भने। त्यो फ्रिजमा छ नि कति थरी तरकारी सब्जीहरू हुन्छ नि, नबनाउँदै नि हुन्छ नि, उसको लागि नि तरकारीहरू बनाउनु पर्छ। अनि त्यो कुनै मासु छ, अलिक मिठो खालको मासुहरू छ भने त्यो मासु चाहिँ के गरेर मलाई त उसलाई मिठो लाग्यो अहिले किन मासु चाहिँ खानु त्यो तताएर खानु हुन्छ होला है। अन्त मासु तताएर खानु त सब्जी चाहिँ तताएर खानु हुन्न, दाल तरकारी चाहिँ त्यस्तो गरिदिन्छ उसले।
अन्त खाँदैन सब्जी त टेस्टै हुँदैन, के खान्थ्यो?
है।
मासु चाहिँ फेरि टेस्ट जस्ताको तस्तै हुन्छ।
किन हामीले सिस्नो कति मिठो भएको थियो अरे, मैले त त्यो एक हप्ता अगाडि बनाएको पकाएको कति मिठो।
हो?
होइन, भाइ खान्छ 9, 10
हाम्रो त ल्याएको थिएँ, कोही खोलातिर फ्याँक्ने दिदी सिस्नो
10, 10 मिनट खाना।
मेरो यहाँ दुईजना बहिनी चाहिँ होइन, आफै हातले चाहिँ छेक्नु पर्दैन।
साह्रो मिठो भएको चिजबिजहरू चाहिँ।
हजुर।
तर आज बेसरी भोक लागेको बेला पऱ्यो क्या।
पेट ढाडिएर आउनु भएर।
अनि यस्तो क्या ढिलो भात खाएको नि त। त्यही भएर यस्तो
थाहा थियो, त्यही त नि। बेसकन मिठो भएको रे, लास्टमा चाहिँ पेट कत्रो भयो, कत्रो भयो
75 किलो भइसक्यो नि।
मुझको पीना है पीने दो, मुझको जीना है जीने दो, मुझको पीना है पीने दो, मुझको जीना है जीने दो।
अब भेनाको पनि जाओस् है एउटा।
तुम अमीर हो, खुद नसीब हो, मैं गरीब हूँ, बदनसीब हूँ, पी पी के जख्म अपने सीने दो, मुझको पीना है पीने दो। एक ऐसी लड़की थी जिसे मैं प्यार करता था।
आमा आमा, अब पुरै है पक्का।
एक ऐसी लड़की थी जिससे मैं प्यार करता था।
भेनाले उहाँ ऊ पुरै।
जस यो खुसी भेना घरमा आउनुभएको, किनभने घरको हेड अफ the family हो नि त। हेड अफ the family आउँदाखेरि जुन रब जुन हुन्छ, माहौल हुन्छ नि, त्यो बेग्लै हुन्छ। यहाँ रमाइलो नभएको होइन, दिदी हुँदाखेरि हामी यस्तै रमाइलो गर्थ्यौँ, तर सुनमा सुगन्ध भनेर झरे चाहिँ भेना आएपछि झन् रमाइलो भयो होइन।
ल, ल।
तू प्यार है किसी और की तुझे चाहता कोई और
होइन, यस्तो हो, जति पनि हामी जहिले पनि रमाइलो भए पनि भिनाजु नहुँदा त म अलिअलि दुःखी हुन्थेँ क्या।
श्रीदेवी अरे।
प्यार है किसी और की तुझे चाहता कोई और है।
यता हाम्रो चण्डिकातिर।
कहीँ श्रीदेवी कोही चण्डिका भयो नि, के श्रीदेवी भयो नि, यता बोनी कपुर।
नाम राखिदिनु भएको।
होइन भिडियो।
बलमा बलमा तुम बलमा हो मेरे खाली नाम के, तुम्हें क्या मर जाऊंगा मर जाऊंगी तुम किस काम के, तुम्हें क्या मर जाऊंगा मर जाऊंगी तुम
के दिन त भाउजू यो, म त छुइनँ छुइनँ यो गीत त।
तुम किस काम की।
किस काम के।
बिन बाजा बिन बाजा।
कालीनागहरू हो नि त यिनीहरू, कालीनागहरू काली।
संग लाएगा लेकिन छुप छुप के मिलने से,
यता बाबु।
वाउ,
लेकिन छुप छुप के मिलने से दिखाए, तुम पास आए यूं मुस्कुराए, तूने न जाने क्या सपना दिखाए, अब तो मेरा दिल
तो मेरा
पानी
जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय
हामी चलेर
यता हेर्नु न,
कुछ कुछ होता है।
आम्बो दामी खतरा।
कहिले भएको छैन हाम्रो जिन्दगीमा, अब त झन् धेरै रमाइलो भएको कि। अब मेरो भान्जी, अब मेरो यहाँ रिमिको जाने बेला म रुन्छु।
गङ्गा दिदीको मन सानो होइन ठुलो।
ठुलो छ मेरो दिदीको मन। चण्डिका चण्डेश्वरी माता की जय हो।
आशीर्वाद भयो।
अब
आज भोलि हरेक साल मातिन थालेछ जिन्दगीदेखि,
तपाईँको गीत
राम्रो एकदमै एकदमै खुस भयो नि हो।
जिन्दगी मातिन थालेछ।
अधुरो भयो नि मेरो जिन्दगी लाउन नि ल भन्दैन है ल सबैजना ल जान्छु ल रिमिका भान्जी खै ल्याउ त म यहाँ
लौ भाइ जान्दैन है बिना बुझेन नानु।
बाई बाई। हजुर जान्छ आन्टी, ल बाई।
ल बाई नानी, बाई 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 बहिनी।
बाई बाई दिदी।
जाने बेला सब
धन्यवाद।
बाई बाई
बाई बाई बाई छ, हातमा घडी गालामा टाई छ, जाने बेला सबैलाई बाई।
बेला सबैलाई बाई बाई छ, बाई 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 बाई।
ल
मायाले साथ दिनु होला हामीलाई।
ए ल बाई।
गङ्गा मगर च्यानललाई पनि एकदम राम्रो सब्सक्राइब के भन्छ त्यसलाई, अनि भन्नै आउँदैन फेरि मलाई, लाइक गरिदिनु गर्नु,
सब्सक्राइब गर्नु, लाइक गरिदिनु। मेरो श्रीमती मेरो बुढीको लागि राम्रो गरिदिनु भगवान्।
माया गरिदिनु, माया गरिदिनु भन्नु न।
ल माया गरिदिनु, माया गरिदिनु।
यसरी माया गरिदिनु हाम्रो ठुलो अन्त अनि हाम्रो बिएम फ्यामिली गङ्गा मगर च्यानल अनि त्यहाँबाट त के अरे मधु भ्लग सँगै भइरहेछ।
आज मेरो बर्थडे।
सबैलाई धेरै धेरै माया गरिदिनुहोस् है।